दुःख सुख खानलाई त पैसैकै मानो, दुवै मिली बनाम्ला नै एउटा घरको छानो, एउटै घरको छानो। चौतारीमा शीतलु भो शिरशिर पिपल पातले, मेरो जीवन शीतलु भो म या तिम्रै साथले, म या तिम्रै साथले। सानो सानो घर छ मेरो लोपलुङ्गैको ठाउँमा, सुरेश बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको दमाई दाइको छोरो हो नला माया नखाम कसम मनै मेरो मोरो साइली हो साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। गयो भने छोडेर मुटुलाई, छोडेर मुटुलाई, जीवन पीडा दिन्थ्यौ र कतिलाई, चिसो महिना पुसैको आफ्नो पिर लाउँदैन पिर छ उसैको। धन्यवाद। दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा त्यही एउटा भुल गरे, अब पिरती लाइँदैन। हिजो कसैले रुहायो आज पनि तिमीले रुहायो, भइगयो मलाई कोही पनि चाहिँदैन। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नसोध भो मलाई। तिमी जीवन तिमी नै मृत्यु हौ नसोध भो मलाई।
दर्शकबिन नमस्कार, म मनोहर भण्डारी। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नै दुःख सुखको साथी Manohar Bhandari official YouTube channel. र आज मसँग मेरो अनन्य मित्र, मेरो गाउँको सँगै पढेको, सँगै बसेको, सँगै खाएको, सँगै हिँडेको साथी आज गीत रेकर्ड गराउनको लागि काठमाडौँ आउनु भएको छ। परिचय म यसरी गराउन चाहन्छु। मेरो साथी, प्यारो साथी सुरेश परियार, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार मनोहरजी।
के छ खबर?
ठिकै छ, एकदमै आरामै। अनि हजुर आराम चाहियो होइन?
मेरो एकदम म पनि ठिक छु। अनि गीत रेकर्ड गराउनको लागि काठमाडौँ आउनु भएको छ, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ, एउटा खुसीको पल पनि भइरहेछ मलाई होइन।
यहाँसम्म आउँदा अब गीत रेकर्ड गर्न पाउँदा अत्यन्तै खुसी छु म।
गीत रेकर्ड गर्न काठमाडौँ आउनु भएको छ भनेर त हामीले भन्यौँ, अब उहाँको गीतै हामीले नसुनिकन कसरी रेकर्ड गराउनु होइन। पहिला एकचोटि सुरुमा एउटा गीत जाओस्, त्यस पछाडि हामी फर्दर कुराहरू अगाडि बढाउँछौँ।
सानो एउटा गयो भने छोडेर मुटुलाई, छोडेर मुटुलाई, जीवन पीडा दिन्थ्यो र कतिलाई, चिसो महिना पुसैको आफ्नो पिर लाउँदैन, पिर छ उसैको। धन्यवाद।
चिसो महिना पुसैको आफ्नो पिर लाउँदैन। पिर चाहिँ साँच्चै कसको, घरमा भएको बुढीको कि गर्लफ्रेन्डको?
अब त्यो त समग्रमा गीतमा भनाइ हो यो त होइन, गीतमा भनेको चिज हो,
ए, गीतको कुरा मात्रै हो, बाहिर त छैन नि त्यस्तो।
त्यस्तो छैन, केही पनि छैन एकदम।
घरमा बुढी बच्चा हुँदा हुँदै त्यस्तो गर्नु त भएन नि त होइन।
त्यो त गाह्रो पनि हुन्छ।
अनि जस्तो पहिला त हामी सँगै पढियो होइन, अब सँगसँगै हिँड्यो पनि होइन, प्रोग्रामहरूमा पनि गइयो।
हजुर हजुर।
तपाईँ यतिका समयसम्म प्युठानमा मात्रै सीमित भएर रहनुको कारण चाहिँ के हो त? मैले त तपाईँलाई पटक पटक आउनुहोस् भनेको थिएँ, तपाईँले बल्ल आज टाइम निकाल्नुभयो।
समय त्यस्तै थियो मनोज सर। अब कस्तो हुन्थ्यो भने त्यो ठाउँमा पुग्नलाई एउटा सहारा चाहिँदो रहेछ होइन, आफूमा मात्र नहुँदो रहेछ कि एक्लै कुनै पनि काम चाहिँ गर्न चाहन्छु भनेर पनि नसकिँदो रहेछ, एउटा चाहिँ सहारा चाहिँदो रहेछ। जस्तै आज म धेरै नै खुसी छु, हजुरले चाहिँ मलाई यहाँसम्म बोलाउनु भयो, यहाँसम्म चाहिँ धेरै सहयोग र सपोर्ट दिनुभयो र त्यसमा पनि त्यसमाथि पनि अझ गीत रेकर्डिङ गर्नको लागि पनि मलाई आह्वान गर्नुभयो। अब स्वयं हजुरकै होइन, अब दर्शकबिनहरूलाई पनि म यहाँबाट भन्न चाहेँ होइन, आज हजुरकै गीत रेकर्डिङ गर्न पाउँदाखेरि म अत्यन्तै खुसी छु र त्यसमा चाहिँ एउटा सहारा चाहिँदो रहेछ। त्यो सहारा नभएको कारणले गर्दाखेरि म अलिकति पछि पर्न बाध्य भएको थिएँ, त्यही नै हो।
साह्रै नभएको भन्ने त होइन पक्कै पनि।
यस्तो हो, जस्तै त्यो ठाउँमा जस्तै पहिले हजुरले जस्तै अहिले जो भन्नुभयो एउटा बाटो देखाउनु भयो, त्यो देखाउने जो एउटा थियो त्यो थिएन पहिला। मान्छे आफ्नो लिनीमा होइन, आफ्नै व्यस्तताको उसमा चाहिँ हिँड्ने बावजुद गर्नुहुन्थ्यो। जो साथीहरू मैले चिन्छु उहाँहरूलाई होइन, नाम त किनै भनौँ र चाहिँ तपाईँ चाहिँ मेरो लागि चाहिँ भगवान् सरी भएर चाहिँ ठ्याक्कै आइदिनु भयो क्या, त्यही नै म एकदम खुसी आभारी छु म।
होइन, म त्यति साह्रो भगवान् सरी पनि होइन, र मैले काम गर्दै जाँदाखेरि तपाईँसँग तपाईँको आवाज, तपाईँसँग सँगै भएको त्यो सँगै तपाईँ हामी त लगभग गाउँमा सँगै पढ्यौँ, सँगै खेल्यौँ।
एकदम एकदम एकदम
त्यति बेलामा सायद म पनि उहाँसँग सँगै हुँदाखेरि उहाँकै गीत सुनेर इन्सपायर भएर चाहिँ काठमाडौँ आएको। मैले नि त्यति धेरै त गर्न सकेको छैन र मैले एउटा चाहिँ उहाँलाई गीत गरिदिन्छु ल आउनुहोस् भनेर मैले उहाँलाई भनेको थिएँ, त्यही अनुरूप चाहिँ उहाँ आउनुभएको छ। ठिक छ, तपाईँहरूले त्यो गीत पनि मनोहर भण्डारी अफिसियल युट्युब च्यानलमा छिटै नै सार्वजनिक गर्नेछौँ। त्योभन्दा अगाडि तपाईँ गीत रेकर्ड गर्न काठमाडौँ आइरहँदा चाहिँ अहिले मलाई साथी होइन, साथी गीत रेकर्ड गराइदिने मान्छे भन्दा पर राखेर सोचेर गीत रेकर्ड गर्न आफै आइरहँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
हजुर। मलाई त अब यसको त पुरा शब्द नै छैन कि म कसरी बोल्नु होइन, म आफैमै भनौँ न अब एकदम खुसी क्या। अब त्यो कुनै शब्द नै छैन। अब तपाईँ यहाँसम्म बोलाउनु साथीहरूले त जस्तै तपाईँले बोलाउनु भयो, त्यसमा कुनै मेरो शब्द नै छैन बोल्ने, एकदम खुसी के आभार छु म त, खुसी नै खुसी छु होइन।
हजुर, ल यही खुसीमा एउटा खुसीको गीत गाइदिनु नि त।
ठिकै छ, म गाइदिन्छु। खुसी भन्दा अब प्रायः जसो स्याड सङ नै हुन्छ होइन, लोकदोहोरीको मैले फेरि प्रायः जसो त्यस्तै नै गाउँछु, त्यही पनि ठिक छ म गाउँछु है त एउटा। दर्शन ढुङ्गा खोपेर फुलभरे जिन्दगीमा त्यही एउटा भुल गरे, अब पिरती लाइदैन, हिजो कसैले रुहायो आज पनि तिमीले रुहायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
सोलो प्याटर्नको गीतहरू मनपर्छ?
प्रायः जसो गाउनु त अब सबै गीतहरू त मनपर्छ, तर अलिकति सोलो टाइपको गीतहरू चाहिँ अति नै मन लाग्छ, रुचाउँछु गाउनलाई।
सोलो प्याटर्नको गीतहरू अति। अब तपाईँ काठमाडौँ गीत गाउन आइसक्दाखेरि तपाईँलाई घर परिवार, साथी सङ्गी, आफन्त इष्टमित्रहरूबाट साथ सहयोग अपेक्षा के रह्यो? कसरी सहयोग पाउनुभयो? घर परिवारको ब्याक सपोर्ट के छ यसमा? यसमा त घर परिवारको ब्याक सपोर्ट नभइकन कलाकारिता गर्छु भनेर मात्रै पनि हुँदैन होइन, अभियसली पनि घर परिवारको साथ सपोर्ट त चाहिन्छ नै, त्यसको लागि के छ त?
एकदम। घर परिवारको लागि त एकदम सपोर्ट त अति छ, धेरै छ, धेरै दिनुभएको छ।
हजुर।
अहिलेसम्म चाहिँ अब हुन त मेरो घर परिवारले नै पहिले नै गर्नुपर्ने मान्छे होइन, ओझेलमा पऱ्यो किन भन्ने कुरा मेरो फ्यामिलीलाई पनि एकदम टेन्सनको विषय नै थियो। र यो टेन्सनको विषय आज यस ठाउँबाट पुरा गर्न सक्छु कि भन्ने एउटा आशा पनि छ म माथि होइन, र एउटा फ्यामिलीलाई खुसी बनाउन सक्छु कि भन्ने पनि छ।
होइन, फेरि यस्तो पनि हुन्छ नि त, घरमा बसेर फ्यामिलीसँग आफूले गर्न लागेको कुराहरू गर्दै जाँदाखेरि कता कता त्यो आफूले गर्न नसक्दाखेरि जस्तो हुन्छ नि, कतिपय बेलामा त फ्यामिलीले भनेको कुराहरूले पनि सानो सानो कुराहरूले पनि मन छोएको रेकर्ड छ कि छैन?
हजुर, त्यस्तो त अहिलेसम्म छैन, तर त्यो चाहिँ एक दिन चाहिँ भएको थियो।
त्यो
कस्तो भएको थियो भने गुनगुनाइरहेको थिएँ म घरमा होइन, गुनगुनाउँदाखेरि चाहिँ मेरो ड्याडी होइन, अनि मेरो मम्मी, अनि भएन भने मेरो जान श्रीमती, अनि यहीँ मात्र हो घर गुनगुनाउने, घरमा मात्र, बाहिर त जाने चाहिँ होइन क्या अरे भनेर भन्दाखेरि चाहिँ मलाई अनौठो कस्तो लाग्यो क्या, म आफैमा चाहिँ भएको गला र कलालाई चाहिँ सायद चिनाउन सकेर हिँड्छु, मैले आफ्नै फ्यामिली मात्रै चिनाउन सकेर हिँड्छु भने झन् पब्लिकमाथि झन् कसरी चिनाउन सक्छु त भन्ने त्यतिखेर चाहिँ मलाई एकदम उ लागेको थियो मनोहर सर होइन। र आज चाहिँ यो सपना खै अब पुरा हुन्छ कि भन्ने चाहिँ एकदम आशमा पनि छु।
अब आज पठाएको गीत गाउन सकिन्छ कि सकिँदैन?
अब त्यो त अवश्य हजुरले दिएको गीत हो होइन, अब सक्छु भन्ने एउटा चाहिँ आँट र भरोसा गरेको छु।
ल, तपाईँलाई मैले दिएको तपाईँलाई तपाईँ रेकर्ड गर्न जाँदै हुनुहुन्छ त्यो गीत चाहिँ तपाईँले आज हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस् होइन।
हजुर,
त्यो गीत एकदम छिटो बजारमा आउँदैछ। तपाईँहरूलाई बजारमा आउनुभन्दा अगाडि नै सुरेश परियारले गाउँछ भनेर मैले भनिसके पछाडि, मैले अपर्च्युनिटी दिइसके पछाडि कस्तो गीत गाउँछ भनेर म त्यो एकैचोटि भिडियोमा लुकाउन चाहिनँ। तपाईँहरूलाई अहिले छोटो क्लिप मात्रै, एउटा शब्द मात्रै, म धेरै पनि भन्न चाहन्न, एउटा शब्द मात्रै गाइदिनुहोस्।
सर्वप्रथम त मनोहर सरलाई धन्यवाद होइन, यो गीत दिनुभएकोमा, यो अपर्च्युनिटी दिनुभएकोमा। म थोरै गुनगुनाउँछु, अति नै मिठो लाग्छ मलाई तपाईँले बनाएको त्यो गीत पनि होइन, म गाउँछु, हल्का गुनगुनाउँछु है त।
ल,
दुःख सुख खानलाई तपाईँ चाहिँ मानो, दुवै मिली बनाउँला नै एउटा घरको छानो, एउटै घरको छानो। चौतारीमा शीतलु भो शिरशिर पिपल पातले, मेरो जीवन शीतलु भो म तिम्रै साथले, म तिम्रै साथले। यो गीत मिठो लाग्छ, राम्रो।
अब यो गीत गाएर हिट भएर जीवन मायाको साथमा शीतलु बनाउने जिम्मा चाहिँ तपाईँको। मैले पनि घरिघरि तपाईँलाई चाहिँ अपर्च्युनिटी दिन सक्दिनँ, म पनि त्यस्तै हो, म पनि आफै अगाडि बढ्न सङ्घर्ष गरिरहेको मान्छे हो र मैले सङ्घर्ष गर्दा गर्दै सँगै पढेको साथी मभन्दा राम्रो गाउने साथी भइसके पछाडि होइन एकचोटि उसलाई चाहिँ चान्स दिनुपर्छ भनेर मैले ट्राई मात्रै गरेको हो।
हजुर
बाँकी कुरो भनेको सम्पूर्ण दर्शक श्रोताको र सुरेशको हातमा छ। सबैजनाले आशा छ माया गरिदिनु हुनेछ। र सुरेशजी, लगभग लगभग अब हामी गीत रेकर्डिङ गर्न जाने तयारीमा छौँ।
हजुर, भन्नुहोस्। हजुर,
कस्तो भइरहेछ गीतमा? एकदम त्यो भित्र मनमा हुन्छ नि अलिअलि कता कता त्यो डर खुसी फिल कस्तो भइरहेछ तपाईँलाई?
फिल त दुवै नै हुन्छ है। अब डर पनि हुन्छ एउटा रूपले होइन, अब ओहो अब सर्जकले बनाएको गीत हो होइन, अब गाउनेलाई चाहिँ कुनै ठाउँमा चाहिँ बिग्रिन सक्छ, कुनै ठाउँमा चाहिँ के हुनसक्छ होइन, कहाँनिर के हो कसो भन्ने कुरो त अलिकति मनभित्र डर चाहिँ हुन्छ।
हजुर।
अनि एउटा कुरा फेरि खुसीले पनि, खुसीको पनि डर हुँदो रहेछ, किनभने चाहिँ खुसीले गाउने बेलामा आफूले पाएको खुसीले गाउने बेलामा कुनै ठाउँमा फेरि ठ्याक्कै कुनै चिजहरू बिग्रिन सक्यो भने गाउँदा गाउँदै त्यहाँ पनि एउटा डर हुन्छ। त्यो दुवै नै बराबर मान्छु मैले, अब खुसीको पनि डर।
अब उसले स्टुडियोमा गएर गाएको सबै फेरि मैले दर्शकलाई देखाउने नि, मिस्टेक गर्ने भने अब के गर्ने, सम्पूर्ण दर्शकहरूले आफै भन्नुपर्छ है। अब मैले मिस्टेक गर्नु भएन, सिक्नु पऱ्यो अझै कुराहरू।
हजुर
म आफै एटलिस्ट म 4-5 वर्ष भइसक्यो लागेको र म आफै सिक्न पाएको छैन, अझै सिक्ने क्रममा छु भने तपाईँ त भर्खर आउनु भएको छ। मैले जानेको भन्दा धेरै त मैले भन्न सक्दिनँ र अभियसली गीत रेकर्डिङ हुने बेलामा चाहिँ मैले जति जानेको छु त्यति कुरा चाहिँ सिकाएर गीतलाई जति सक्यो राम्रो बनाउने कोसिसमा छौँ हामी। र लगभग लगभग अब हामी गीत रेकर्डिङ गर्न स्टुडियोमा जाने तयारीमा पनि छौँ।
हजुर
त्योभन्दा अगाडि तपाईँ सेन्टी गीत गाउने मान्छे होइन, मलाई एउटा याद छ के, तपाईँ र म सरा खेल्न जाने बेलामा होइन, तपाईँ र म दसैँको टिकामा सरा खेल्न जाने बेलामा उसले पुष्कल शर्माको अति नै मन छुने गीत बाटोमा भेटेपछि उसको र मेरो प्रायः अब बोल्दै जाँदाखेरि साथी हो, अघि नैसम्म तपाईँ भनेको थिएँ, अहिले आएर तँ भने माइन्ड नगर्नु होला होइन।
हजुर हजुर होइन, त्यो केही फरक पर्ने, अब सँगै खेल्यो साथी होइन, हुर्कियो साथी, अब त्यही त हो नि, त्यस्तो केही पनि।
अब ल एउटा चाहिँ अन्तिममा त्यो जुन थियो नि हामी दसैँमा सरा खेल्न जाने बेलामा जुन माथि गाएको गीत छ नि, याद छ पुष्कल दाईको? जुनसुकै भए पनि एउटा पुष्कल दाईको गीत गाइदिनु पऱ्यो कि मलाई र सम्पूर्ण दर्शक श्रोतालाई।
पुष्कल दाइको म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नसोध भो मलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नसोध भो मलाई।
यो गीत गाइरहँदा, यो गीत सुनिरहँदा, गाउँघरमा हिँडिरहँदाखेरि यादहरू कुनै कुनै रमाइला पलहरू याद आउँछ कि आउँदैन?
एकदम छ त यार। एक गीत गाउने बेला क्रममा सरा खेल्दै होइन, हामी त सरा खेल्दै थियौँ नि त, अनि पानी पनि परेको थियो, साँझ साँझ ठ्याक्क पानी परेको त्यो हाम्रो उसको घरनिर कि खोत्री के अरे हाम्रो सुरेशको घरनिर एउटा तल झरेर म चिप्लेर चाहिँ पछाडिएको छु कि हेर्नुहोस् होइन, अझ त्यतिखेर चाहिँ सेतो पाइन्ट अनि सेतो पाइन्ट दौरा सुरुवाल लाएर गएको थिएँ, अनि चिप्लेँ।
चिप्लेर पछारेर।
अनि चिप्लेपछि अब त्यहाँ चाहिँ मलाई चिप्लेको महसुस आफूले दुखाइ भन्दा पनि लाज लाग्यो क्या। अब अरू दुनियाँ मान्छे सबैले अब बेला राज न, मैले चाहिँ त्यो दौरा सुरुवालको पल्ला क्या, पल्ला चाहिँ पानीले पखाल्दै पखाल्दै झरेको छु, त्यो चाहिँ याद छ यो गीत गाउने।
ल ठिक छ, हामी फेरि पनि यस्तै रमाइलो कुराकानीहरू सँगै साथीभाइसँग रमाइलो कुराकानीहरू सँगसँगै उसले काठमाडौँ आइसके पछाडि गीत रेकर्ड गराएर घर नफर्किन्जेलसम्मको सम्पूर्ण अपडेटहरू मनोहर भण्डारी अफिसियल युट्युब च्यानलबाट म दिइराख्नेछु। आशा छ हजुरहरू सम्पूर्णले हेरेर सुरेशलाई कसरी अगाडि बढाउन सकिन्छ, अगाडि बढाउनको लागि तपाईँ हामीले के सहयोग गर्न सकिन्छ, सबै कुराहरू कमेन्ट बक्समा तपाईँ हामी एउटा फेमिलियर भएर कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला। र अन्तिममा अब हामी गीत रेकर्ड गर्न जाँदैछौँ र गीत रेकर्ड गर्न जानुभन्दा अगाडि सुरेशजी, तपाईँले हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैजना दर्शकवृन्दहरूलाई मेरो नमस्कार। र अब भन्न त मैले के चाहन्छु भने सायद तपाईँहरूले अब आउने छिटै बजारमा आउने गीत शीतलु छाया के अरे पिपलु छाया भन्ने गीत चाहिँ अब सर्वत्र बजारमा चाहिँ आउनेछ र यसलाई अत्यन्त रूपमा माया गरिदिनु होला। र मनोहर भण्डारी युट्युब च्यानल होइन सर, मनोहर भण्डारी युट्युब च्यानलमा चाहिँ हजुरहरूले चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब होइन सब पुरा कुराहरू गरिदिएर फेसबुक पेजमा पनि सबैजनाले चाहिँ सेयर गरिदिनु होला र माया गरिदिनु होला।
हजुर,
हजुरहरूको माया नै खाँचो छ मलाई होइन, हजुरहरूको मायाले नै अब माथि पुग्ने हो होइन, माया नै गर्नु भएन त अब के नै लागेर होइन, माया गर्नुहुन्छ भन्ने मलाई आशा छ अवश्य। दर्शकवृन्द म त्यही भन्न चाहन्छु।
हस्, अहिले छुट्यौँ, धन्यवाद।
हस्, धन्यवाद।
ल।